सेवारो नमस्ते। ल है, आज चाहिँ हामी यहाँ झापा दुर्गापुरबाट दैझोडा हुँदै माथि इलामको महमाइ दानाबारी हुँदै इलाम जाने बाटो, यो नयाँ नयाँ बाटो हो। अत्यन्तै यो दैझोडा जङ्गलमा चाहिँ साह्रै राम्रो बाटो छ कि
फलामभन्दा पनि महँगो हो नि त, राम्रो पनि
सखुवाको रुखै रुख छ, हेर्नुहोस् कति मजाले। यहाँ पर यो सखुवाको रुख कति ठुलो छ, एउटै 2-3 लाख बिक्छ होला लगभग।
महँगो
आमामा, यो ता फलामभन्दा पनि राम्रो हो नि त।
पनि 1-2 लाख बिक्छ रुख मात्रै काटेर दाउरा मात्रै बिक्छ।
यो चाहिँ जति पनि दायाँ बायाँ छ रुखहरू चाहिँ सबै सखुवाको हो। एकदमै हिँड्नलाई चाहिँ शान्त रहेछ। आज चाहिँ हामी यहाँ बुढाबुढी यो बाटोमा सर हावा खाँदै तलमाथि घुमिरहेछौँ। अनि अत्यन्तै राम्रो छ, एकदमै शान्त। लगभग 3-4 किलोमिटर छ होला हौ यो जङ्गल होइन। एकदमै जङ्गलै जङ्गल, एउटै खाली ठाउँ पनि छैन। धेरै राम्रो छ। फेरि सखुवाको रुखै रुख क्या, अनि एकदमै यात्रा गर्न चाहिँ साह्रै राम्रो रहेछ।
होइन, अलिक खटिको पारिरहेको छ नि होला है, त्यता होइन यताबाट।
यस्तो छ। यो चाहिँ यतापट्टिबाट जाने बाटो हो। बाटो लगभग 2-4 वर्ष यता मात्रै बनेको, एकदमै राम्रो शान्त वातावरणमा। अनि हाम्रो हरियो वन नेपालको धन भने जस्तै फलामभन्दा पनि राम्रो सखुवाको काठै काठ छ। साह्रै राम्रो छ बाटो, हल्का हल्का मोड्दै होइन, साह्रै मजाले बनाएको रहेछ। एकदमै हिँड्दा पनि एकदमै आनन्द लाग्ने, शीतल हुने। राति चाहिँ पक्कै पनि यो बाटो एक्लै हिँड्नु चाहिँ डर लाग्छ होला, किनकि यहाँ कता च्यानहरू पनि रहेछ क्या, तर्साउँछ पनि होला पक्कै पनि।
भूतहरू त छैन होला नि त यहाँ, राति त तर्साउँछ होला हौ।
अनि जस एकदमै राम्रो रहेछ बाटो पनि, यस्तो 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 मोड्दै लगेको होइन।
कस्तो शान्त अनि
अनि ठुलो पनि छ बाटो पनि, अनि हल्का हाइटमा पनि छ क्या।
एउटा स्कुटी लिएर
अनि एकदमै राम्रो छ, यस्तो छ। हेर्नुहोस् है, यहाँतिर चाहिँ फेरि च्यानै च्यान रहेछ क्या, च्यानभरि नै च्यान भरि।
यहाँ त च्यानै च्यान रहेछ फेरि होइन,
अनि दिउँसो पनि एक्लै त तर्साउँछ होला भन्दा पनि, तर त्यस्तो साह्रो त छैन,
च्यानभरि त दामी दामी रहेछ। ए यहाँ त च्यानभरि नै च्यान भएको रहेछ होइन।
दामी छ। ल है, तपाईँहरू पनि कुनै दिन टाइम मिलाएर यो बाटोमा यसो यात्रा गर्नुभयो भने एकदमै आनन्द मिल्नेछ। एकदमै फेरि पनि हिँडौँ हिँडौँ लाग्ने महसुस हुनेछ होइन। हामी पनि आज यो बाटोको यात्रा गरियो,
कस्तो
साह्रै राम्रो। यो छेउछेउको हरियो चाहिँ थाकल हो, च्याउलमा पाउँछ थाकल।
बाटो थाकलको बोटी हो क्या सन्जु, थाकल यो कस्तो मजाले पाक्छ चैत वैशाखमा यो थाकल
यो चाहिँ चैत वैशाखमा पाक्छ, मान्छेहरूले खान पनि मिल्छ, चराचुरुङ्गीहरूले पनि खान्छ। अनि चट्टी गुन्द्री बुन्छ होइन, यस्तो छ।
खानु पर्यो।